कस्तो हुनुहुन्छ?
जय मसीह।
जय मसीह।
रामै छु दा।
हेलो सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज फेरि म तपाईँहरूको बिचमा एउटा नयाँ भागलाई लिएर आएको छु। अनि यो आजको यो भागमा प्रिय भाइ अनिललाई म तपाईँहरूको बिचमा लिएर आएको छु। निश्चय पनि यो हाम्रो केही व्यक्तिगत कुराबाट तपाईँलाई आशिष मिल्नेछ।
यस,
अनि बाबु कस्तो हुनुहुन्छ?
एकदमै आशिषमा छु दा। हजुर कस्तो हुनुहुन्छ?
म पनि एकदमै राम्रो छौँ। फाइनली कस्तो लागिरहेको छ तपाईँ मसँगै भेट्दै गर्दाखेरि?
एकदमै अब फोनमा कुरा गर्दा त धेरै कुराहरू एकदमै जस्तो लाग्छ कि अब भेटेर र फोनमा कुरा धेरै डिफ्रेन्ट हुन्छन्। भेटघाटमा जुन कुरा हुन्छन् त्यो फोन मार्फत हुँदैन दा। सो मैले जुन हजुरसँगको अनुभव गरेको छु, अहिले आफ्नोपन हुन्छ नि दा, त्यो कुरालाई जनाउँछ।
वाउ,
फोन मार्फत त जसले पनि बोलिदिन्छन्, तर आफ्नोपन जब नजदिकता हुन्छ नि त्यसलाई जनाउँछ।
यस। धेरैचोटि हामी फोन मार्फत कुरा गर्ने गर्थ्यौँ नि होइन, र जुन अहिले हामी यसरी भेटघाट गरेर कुरा गरिरहेको छौँ होइन, यो धेरैजनाले भन्ने गर्छ नि त, आकाश र पातालको फरक हो जस्तै होइन।
यस yes yes
धेरैजनाको सम्बन्ध चाहिँ कस्तो छ भन्दाखेरिलाई फोन मार्फत अथवा अनलाइन मार्फत,
यस
त्यो कारणले गर्दाखेरि जुन सम्बन्धलाई अझै बलियो बनाउने छ नि, त्यो सम्बन्धलाई बलियो बनाउनको लागि चाहिँ भेटघाटै खाँचो छ होइन।
नजदिक आउनु। Yes, I
किनभने भेटघाटमा म कस्तो छु भन्ने कुरा अब तपाईँलाई थाहा हुन्छ, अनि तपाईँ कस्तो छ भन्दाखेरि मलाई थाहा हुन्छ।
yes, true.
त्यस कारणले गर्दा चाहिँ फोन मार्फत हामी चिप्लो लगाएर हामी जे पनि भन्न सक्छौँ होइन।
Yes yes
र फाइनली यदि हामी यसरी भेटघाट गर्छौँ भने निश्चय नै अझै हाम्रो सम्बन्धलाई बलियो बनाउँछ।
yes, correct.
आमेन।
I mean
well, अनि हामी करिब
7 वर्ष।
7 वर्षको सम्बन्धपछि हामी यसरी भेटिरहेको छौँ होइन। 7 वर्ष भनेको थोरै होइन, किनभने अहिले त अनि गर्लफ्रेन्ड एउटा केटा र केटी जब लभ हुन्छ नि, उनीहरूले त पर्खिनै सक्दैन, 1 महिना अथवा 15 दिन लभ परिसकेपछि उनीहरू डेटिङ जानुपर्छ।
यस यस
तर हाम्रो यो सम्बन्ध छ नि 7औँ वर्षको सम्बन्ध हो। अनि 7औँ वर्षपछि चाहिँ आज हामी यसरी भेटघाट हुन पाउँदाखेरि मलाई पनि अत्यन्तै खुसी लागिरहेको छ, निश्चय पनि खुसी लागिरहेको छ।
thank मलाई पनि धेरै खुसी लागेको छ। यस,
वेल, यो भेटघाटमा हामी के कुरा हामी प्रस्तुत गरौँ न यो भिडियो मार्फत।
ओके दा, म हजुरसँग एउटा कुरा सोध्न चाहन्छु। हराएको छोराको दृष्टान्तको बारेमा हजुरले मलाई सिकाउँदै हुनुहुन्थ्यो, कृपया त्यसबारेमा हल्का मलाई अझै प्रकाश खुलाउनु।
ओके, जसरी मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको थिएँ नि त पहिला होइन, तर नि अब यो वचन हामी पढ्थ्यौँ नि त होइन, एउटा कथा पढेको जस्तो मात्रै लाग्थ्यो कि।
यस, या
तर जसै जसै मैले उहाँको कुरालाई खोज्दै जान थालेँ, बुझ्न कोसिस गरेँ, अनि कतिवटा चिजबाट मैले खोज्न थालेँ। तर वास्तवमा यो खोज्दै जाँदाखेरि जुन पहिलाको रहस्यलाई मैले बुझ्थेँ नि, त्योभन्दा बेसी रहस्य चाहिँ अहिले मैले बुझ्दैछु होइन। जब लुका 15 अध्यायमा जब आएर हामी 11देखि हेर्छौँ नि, त्यहाँनिर चाहिँ हराएको छोराको दृष्टान्तको विषयमा लेखेको छ होइन, सायद हो।
15को 11मा। Yes,
ए 15को 11देखि हराएको छोराको दृष्टान्तको विषयमा लेखेको छ।
okay,
यहाँनिर बाउ र छोराको सम्बन्धको विषयमा विशेष गरी हामी भेट्न सक्छौँ होइन।
yes
आज कतिवटा मण्डलीमा कतिवटा भनौँ न हाम्रो 8 वर्षको 7 वर्षको सम्बन्ध, त्यही सम्बन्ध रहेको कारणले आज हामी भेटेको छौँ होइन।
yes yes
यदि सम्बन्धै नरहेको भए आज हामी भेट्न सक्थ्यौँ, भेट्न सक्दैनौँ निश्चय पनि।
yes, true true true.
त्यस कारणले यहाँनिर लुकाको पुस्तक 15 अध्यायमा चाहिँ बाउ र छोराको सम्बन्धको विषयमा पाउँछ है। आज कतिवटा धेरै व्यक्तिहरू यो सम्बन्धमा रहन चाहँदैन। जसरी उडन्ते पुत्र पनि आफ्नो बाउको सम्बन्धमा रहन चाहेन, आफ्नो बाउको घरभित्र रहन चाहेन।
Yeah
जब आफ्नो बाउको घरभित्र रहन चाहँदैन नि, अब उडन्ते पुत्रको विषयमा के कुरा सिकौँ न होइन।
yes, हजुर दा, एकदमै अफकोर्स।
जब उडन्ते पुत्रले आफ्नो बाउसँग जुन धन सम्पत्ति थियो नि, सम्पूर्ण चिजहरू लिकन गयो क्या त्यो
त्यो सानो छोराले आफ्नो आफ्नो अधिकार, ओके, आफ्नो हकमा परेको, ओके,
सानो छोराले, कान्छो छोराले आफ्नो हकमा परेको र उसले एक अंश पनि
अलिकति पनि छोडेन, ओके,
छोडेन। अनि उसको बुवाले पनि सङ्कोच नमानिकन आफ्नो छोराको नाममा चाहिँ त्यो जिम्मा दिएको छ होइन।
दिनुभयो, ओके,
फाइनली सबै चिज लिएर ऊ चाहिँ कुनै एउटा अन्जान देशमा, अन्जान सहरमा पसेको छ।
गएको रहेछ, ओके।
अनि यसमा के भन्नुहुन्छ बाउ र छोराको सम्बन्धको विषयमा तपाईँले चाहिँ?
दा, अब यहाँ कुरो यो आउँछ कि जब सानो छोराले आफ्नो हक माग्दै गर्दाखेरि बुबाले अलिकति पनि केही सोच्नु भएको छैन। यहाँ प्रष्ट रूपमा लेखिएको छ। अनि सानो छोराको मनमा अब यस्तो कुरा आउँदै गर्दाखेरि त्यति बेला त्यसको धन सम्पत्तिमा हेरेको थियो, तर बुवाको हृदयलाई त्यति बेला उहाँले हेर्न सक्नु भएन। अनि आफ्नो धन सम्पत्तिलाई लिँदै गर्दाखेरि बुवाले पनि एकचोटि पनि सोच्नु भएको छैन। यो म कुरा यहाँ लेखिएको छ दा, तर म त्यो कुरा जान्न चाहन्छु, जब हराएको छोराको जुन दृष्टान्त यहाँ छ, ठुलोको बारेमा त उहाँ त सँगै हुनुभयो, तर सानोको जुन आफ्नो गल्तीबाट जुन बताएको छ नि दा, यसबाट मलाई केही कुरा हजुर बताउनुहोस्। जुन आफ्नो पुरै धन सम्पत्ति उडाइदियो, सकायो, अनि गलत गलत कुरामा, यसपछि तपाईँले मलाई त्यो प्रकाश खुलाउनुहोस्।
सकायो, खायो, पियो। वेल, मलाई यो कुरा जब मैले यो सत्यतालाई बुझेँ नि, प्रिय तपाईँले पनि हेर्दै हुनुहुन्छ यसलाई होइन, निश्चय पनि तपाईँलाई यो भिडियोले आशिष बनाउनेछ। जब मैले यो उडन्ते पुत्रको विषयको प्रकाशलाई बुझेँ नि, मलाई एकदमै त्यो खुसी लाग्यो कि भित्रबाट। किन भन्दाखेरिलाई आज कतिवटा धेरैवटा मण्डलीमा भनौँ, चर्चहरूमा भनौँ होइन, परिवारमै भनौँ अथवा एउटा सम्बन्ध भनौँ, धेरैवटा सम्बन्ध यस्तै टुटेको मैले देखिरहेको छु होइन।
करेक्ट दा, करेक्ट।
अनि बाउसँग रहँदासम्म ऊ धनी हुन्छन्, आशिषित हुन्छन्, अनि राम्रो पनि हुन्छन्, उसले आत्मिक जीवन पनि राम्रै सिकिरहेको हुन्छ, अगाडि बढिरहेको हुन्छ। तर जब उडन्ते पुत्र जुन लेभलमा पुग्यो नि आफ्नो बाउको सम्पत्ति लिएर, झन् ऊ त धनी हुनुपर्ने होइन र,
Yes.
आफ्नो बाउले एक सुक्का पनि कम्ती नगरिकन चाहिँ उसले धन सम्पत्ति दिएको छ क्या आफ्नो बाउले। तर त्यो ठाउँमा गएर धनी हुनु पऱ्यो नि त, तर अनिकाल पऱ्यो भनेको छ।
True.
जब हामी सम्बन्धदेखि टुट्छौँ नि, जब अब तपाईँ र मेरो सम्बन्ध छ होइन, अरू धेरैजना हुनुहुन्छ, हाम्रो सुरज हुनुहुन्छ, जोन हुनुहुन्छ, अनि अरू धेरैजना यस्तो साथीहरू हुनुहुन्छ।
Yes.
जबसम्म हामी सम्बन्ध हुन्छ नि, हामी एकअर्कालाई माया गर्न मन पराउँछौँ।
Yes दा।
तर जब हामी सम्बन्धदेखि टाढा जान्छौँ नि, हामी नाममा मात्रै सीमित हुन्छौँ।
Yes.
तर जुन सम्बन्धले अझै हामीमा फल फलाउन चाहनुहुन्छ परमेश्वरले, त्यो फल फलाउन सक्दैन।
Yes.
जब उडन्ते पुत्र आफ्नो बाउ कहाँबाट छुटेर गयो हो, मानौ उसले आफूले पाउनुपर्ने सम्पूर्ण हक र हिस्सा लिएर गयो, अंश लिएर गयो, तर उसको कनेक्सन चाहिँ उसको बाउबाट छुट्दै थियो क्या।
ओके.
उसको बाउबाट उसको सम्बन्ध चाहिँ टाढा हुँदै थियो, उसलाई चाहिँ त्यो कुरा याद भएन।
हजुर।
तर जब आफ्नो सम्पूर्ण सम्पत्ति सक्यो र त्यो देशमा अनिकाल भयो नि, त्यो बेला मात्रै अफसोस गर्छ कि
जुन देशमा गएको थियो।
जुन देशमा गएको थियो नि त्यो देशै अनिकाल भयो भन्ने छ।
ओके।
एउटा रहस्य के छ भन्दाखेरिलाई त्यो देश अनिकाल भयो भन्छ होइन, तर त्यो देश अनिकाल भएको हो भने आफ्नो बाउको देश पनि त अनिकाल हुनुपर्ने।
किन भने?
कारण किन भन्दाखेरिलाई नि, किनभने नि जब हामी सम्बन्धदेखि टाढा हुँदै जान्छ नि, त्यो देश, त्यो सहर, त्यो बजार, त्यो छोराको कारणले के हुन्छ भने अनिकालमा पर्छ,
हजुर हजुर। श्रापित हुन्छ त्यो भूमि।
श्रापित हुन्छ।
ओके.
परमेश्वरले पनि त्यसरी नै हामीलाई उहाँको सम्बन्धमा रहिरहेको चाहनुहुन्छ। जब हामी उहाँको सम्बन्धदेखि टाढा जान्छौँ नि, प्रार्थना गर्दाखेरि मन लाग्दैन, Bible अध्ययन गर्न मन लाग्दैन, सङ्गति जान मन लाग्दैन।
Yes. True. Yes.
यस्तै यस्तै धेरै सम्बन्धमा हामीले जुन जिम्मेवारी र अधिकार दिएको छ नि, त्यसलाई पटक्कै गर्न मन लाग्दैन।
Yeah.
Same के भयो भने जब उडन्ते पुत्र जुन देशमा गएको थियो नि, त्यो देशमा अनिकाल भयो भनेको छ।
True, true, true.
कारण त्यो देशको कारणले गर्दा अनिकाल भएको होइन कि, तर उडन्ते पुत्रको कारणले गर्दा त्यो देश अनिकाल भएको।
Okay, okay.
आमेन।
Yes, आमेन दा। अनि दा यहाँ प्रष्ट रूपमा लेखिएको छ, तर जब सबै कुरा भ्याइसकेपछि यहाँ उडन्तु पुत्रको बारेमा लेखेको छ, जब पुरै सकाइसक्यो आफ्नो धन सम्पत्ति, 21 पदमा दा, 15को 21 पदमा, लुकाको पुस्तक 15को 21 पदमा, छोराले तिनलाई भन्यो, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भन्ने योग्यको छैन। अनि दा 22मा पनि, तर बाबुले चाहिँ आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ। दा यसको रहस्य यो दुईटामा।
त्योभन्दा अगाडि जब उडन्ते पुत्र हराएको छोराको दृष्टान्तको विषयमा हामी बात गर्दैछौँ, त्योभन्दा यहाँ पुग्नभन्दा अगाडि जब हामीले अगाडिको वचनहरूलाई हेर्छ होइन, उसको बुवाले चाहिँ मेरो कान्छो छोरा कहिले आउँछ भनेर प्रतीक्षा गरिरहेको हुन्छ।
यस, यो हजुर हजुर।
नेक्स्ट, जब उडन्ते पुत्र त्यो अनिकालको घडीमा पऱ्यो नि, उसले आफ्नो बुवालाई याद गरेको हुन्छ।
यस।
यसको मतलब उसँग धन सम्पत्ति सक्यो, त्यो देशमा अनिकाल पर्यो, मेरो बुवा केही बुवाका खाना पाइन्छ कि होइन, सुत्न पाइन्छ कि बस्न पाइन्छ भनेको कुरालाई सम्झेर चाहिँ होइन, तर उसको बुवाको हृदयलाई सम्झेर चाहिँ त्यो छोराले, उडन्ते पुत्रले चाहिँ आफ्नो बुवालाई याद गर्छ।
यस। यस।
नेक्स्ट, त्यो कुरालाई सोचेको हुनाले यहाँ हामी जब 21 र 22 पदलाई पढ्यो नि होइन, अनि त्यो छोरा आएको कारण चाहिँ आफ्नो के भनेको छ यहाँ फेरि पनि पढोस् त 21 पदमा।
22 पद। हजुर हजुर। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भन्ने योग्यको छैन।
यस
यहाँ आफूले हल्का एकदमै गिल्टी फिल, मैले गलत गरेको छु भनेर छोराले महसुस गर्दै हुनुहुन्छ।
यस यस। अनि जब यो भयो नि, किन भन्दाखेरि म त सम्बन्धमा पो बस्नुपर्ने रहेछ, म त मेरो बाउको घरबाट चाहिँ कतै जानु नै नआउने रहेछ भन्ने कुरालाई उसले अफसोस गर्दैछ क्या।
हजुर। या करेक्ट। हजुर हजुर।
अनि भन्दैछ, बुवा मैले तपाईँको विरुद्ध र परमेश्वरको विरुद्ध पाप गरेको छु, तपाईँको दृष्टिमा म योग्यको छैन, नोकर हुनेको योग्य पनि छैन भनेको छ नि त होइन। मलाई तपाईँको एउटा नोकर सरह तुल्याउनुहोस् भनेर भनेको छ। त्यसरी नै जब हामी परमेश्वरले हामीलाई यो पृथ्वीमा धेरै बाउहरू दिनुभएको छ, जसले हामीलाई वचनबाट सिकाउँछ।
यस, यो पनि हो त। हजुर हजुर, एकदमै।
कतिजना आज त्यो बाउसँग सम्बन्धमा रहन चाहँदैन, जसबाट परमेश्वरको प्रकाश आउँछ।
यस
आज मलाई त्यो बाउ चाहिँदैन, त्यो पास्टर चाहिँदैन हो, त्यो प्रेरित अगमवक्ता प्रचारक शिक्षक चाहिँदैन भन्ने कतिजनाको चिज छ नि।
यस, यो अहिले कतिजना व्यक्तिमा छ।
हो, उडन्ते पुत्रले यही भनेको, मलाई तपाईँको शिक्षा चाहिँदैन, मलाई तपाईँको अरू चिजहरू पनि चाहिँदैन, म तपाईँको घरको छानामै बस्न चाहँदैन, तपाईँको जग्गामा बस्नै चाहँदैन, तपाईँसँग सम्बन्धमा बस्नै चाहँदैन, तपाईँ जस्तो बाउ कति पाइन्छ पाइन्छ भनेर उडन्ते पुत्र चाहिँ आफ्नो गाउँ र आफ्नो देश छोडेर गएको। अन्तमा के भयो, उसको कारणले गर्दा भूमि श्रापित भयो अनि ऊ त्यो अनिकालमा पऱ्यो।
यस,
अनि
ओके, हजुर।
आखिर उसले आफ्नो बाउको हृदयले सम्झ्यो त्यो बेलामा।
यस, आमेन। यो कुरा
त्यसरी नै नेक्स्ट अर्को, बाउको जस्तो हृदय नै कसैकै हुँदैन क्या, चाहे हाम्रो शारीरिक बुवा किन नहोस्, या त हामीले वचन सिकाउने आत्मिक बुवा भनौँ होइन, मेन्टर भनौँ होइन, लिडर भनौँ, अगुवाहरू भनौँ, एउटा अगुवाको हृदय जस्तो नै कुनै कुनै हृदय हुँदैन क्या।
यस दा। यस
त्यही भएर जब उसले यो कुरालाई महसुस गर्यो कि मेरो बुवाले त कस्तो शिक्षा दिनुहुन्थ्यो, कस्तो राम्रो कुराहरू सिकाउनुहुन्थ्यो, मेरो घरमा काम गर्ने आउने व्यक्तिहरूलाई पनि कहिल्यै हेला गर्नु हुँदैन थियो, कहिले पनि त यो जात त्यो जात भनेर कहिले पनि भन्नु हुँदैन थियो।
यस, ट्रु। यस
झन् मासु पकाइदिएको छ पकाइदिएको छ, मिठो चिज पकाइदिएको छ पकाइदिएको छ, दुध भन्छ कि दही भन्छ कि होइन, त्यो चिजले चाहिँ आफ्नो बुवाले आदर गरेको कुरा चाहिँ उडन्ते पुत्रले त्यो बेलामा चाहिँ महसुस गरे क्या।
यस
यसको मतलब चाहिँ यो पृथ्वीमा नि पैसाभन्दा ठुलो चाहिँ बुवा रहेछ, केटीभन्दा ठुलो चाहिँ बाउ रहेछ होइन, त्यो देशभन्दा त्यो बजारभन्दा त्यो झिलिमिलीभन्दा चाहिँ सबैभन्दा ठुलो र स्वच्छ हृदय भएको चाहिँ बुवा रहेछ भन्ने कुरा चाहिँ उडन्ते पुत्रले महसुस गरे क्या।
यस यस।
त्यही भएर उसले यहाँनिर 21 र 22 पदमा जुन पश्चाताप गर्दै आउँदैछ नि, अनि उसको बुवाले के भन्दैछ 22 पदमा?
22 पदमा, तर बाबु चाहिँले आफ्नो कमाराहरूलाई भने, झट्टै सबभन्दा असल वस्त्र लगाएर यसलाई पहिराइदेऊ, ल्याएर यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ। वाउ।
वाउ, आमेन।
यस, आमेन।
जो कोहीले यो खुट्टामा जुत्ता होइन, खुट्टामा जुत्ता अनि युनिफर्म भनौँ न, ड्रेस भनौँ न, जो कहिले परिवर्तन गरिदिन सक्दैन कि, त्यो एउटा बाउले मात्रै गरिदिन सक्छ।
यस दा।
अनि त्यो छोराको खुसीमा रमत मात्रै बाउले गर्न सक्छ। हुन गर्लफ्रेन्ड पनि थियो होला नि त उसको होइन, पैसा हुन्जेल होइन उसलाई माया गर्ने कोही व्यक्ति थियो होला नि त।
यस यस, करेक्ट।
तर जब उसको दुःख घडी आयो नि, कोही थियो त्यहाँ उभिने साथ दिने?
कोही थिएन।
अन्तमा उसले कुनै पनि व्यक्ति साथ दिने व्यक्ति नभएको कारणले त्यो व्यक्तिहरूको हृदयभन्दा मेरो बाउको हृदय स्वच्छ छ भने ऊ फर्कियो।
Yes,
अनि आफ्नो बाउले के गर्यो भन्दाखेरि उसले जति पनि पाप गरेको, उसले जति पनि भुल गरेको, लिएर गएको सम्पत्तिले नसम्झिकन चाहिँ उल्टै जब बाउले देख्यो नि, अनि उसले अँगालो हालेको छ, हक गरेको छ क्या।
yes yes, true.
आज संसारमा धेरै विश्वासी होला होइन, धेरै क्रिस्चियन होला,
Yes,
एउटा साँचो बाउ, जस्तो साँचो आत्मिक बाउले मात्रै नि आफ्नो छोराछोरीलाई हक गर्न सक्छ।
वाह।
उसँग भएको कमजोरीलाई होइन, उसँग भएको पापलाई होइन, तर उसँग भएको नम्रता र उसँग भएको प्रेमलाई चाहिँ देखेकन चाहिँ उसको जस्तो पनि वस्त्र भए पनि खोलेर नयाँ लगाइदिन सक्छ, शिक्षा दिन सक्छ, फेरि पनि तिमी बाँच्न सक्छ, तिमी निको हुन सक्छ, छुटकारा हुन सक्छ भनेर चाहिँ उत्साह दिने चाहिँ मात्रै परमेश्वरको वचन सिकाउने, जसलाई चाहिँ परमेश्वरले यस भूमिमा पठाएको छ।
यस दा। यस दा, आमेन।
एफिसीको पुस्तक 4 अध्यायको 11 पद अनुसार प्रेरित, अगमवक्ता, पास्टर, प्रचारक पनि हो फेरि है, शिक्षक, यो व्यक्तिले त्यो काम गर्छ।
शिक्षक।
आज यो हामी आखिरी दिनमा छौँ, यो आखिरी दिनमा छौँ।
यस।
धेरैजना कस्तो छ भन्दाखेरि उडन्ते पुत्र जस्तो छ, मलाई बाउ चाहिँदैन भनेर,
या, करेक्ट। अहिले छ दा।
हो कि होइन ल भन्नु त?
Yes, yes, true, true, true.
धेरैजना बाउविहीन छ। जब बाउविहीन हुन्छ नि, छोरा अल्पत्र हुन्छ।
Yes दा।
नागरिकता बनाउँदा धरे नै आफ्नो बाउको र आफ्नो बाजेको 3 पुस्ताको नाम चाहिन्छ भने आज विश्वासीहरू बाउविहीन छ।
यस दा।
मसँग यसो हुनुहुन्छ भने घमण्ड गर्छ, तर नि नजिक भएको बाउलाई माया गर्दैन, नजिक भएको पास्टरहरूलाई माया गर्दैन, आदर गर्दैन, सम्मान गर्दैन।
माया गर्दैन।
अनि देख्दै नदेखेको परमेश्वर प्रभु येशू ख्रीष्टलाई चाहिँ म कसरी आदर गर्छु भनेर भन्न सक्छ? यदि तपाईँलाई कसैले म प्रभु येशू ख्रीष्टलाई आदर गर्छु भनेर भन्छ, तर तपाईँको च्यातिएको देखेर तपाईँले लुगा किनिदिएन भने कसरी चाहिँ स्वर्गीय हुनु बुवाले आदर गर्छ?
यस। यस।
मत्ती 25 अध्यायमा त्यही लेख्छ त, 31 पददेखि माथि माथि पढ्दै गयो भने, म नाङ्गै थिएँ, तिमीले मलाई लाउन दियो, म भोको थिएँ, तिमीले मलाई खाना दियो, होइन, म जेलखाना थिएँ, तिमीले भेट्न गयो। चेलाहरू छक्क परेको छ, अरे प्रभु येशू ख्रीष्ट तपाईँ कहिले जेलमा हुनुहुन्थ्यो, कहिले नाङ्गो हुनुहुन्थ्यो?
यस।
अनि प्रभु येशू ख्रीष्ट एउटा प्रकाश भन्नुहुन्छ, तिमीहरूले जे जति तिनीहरूलाई गरे नि, बाटोमा हिँड्दै गर्दाखेरि त्यो अभावमा समस्यामा परेर हिँड्दै गरेको जे कुरा गरे नि, त्यो तिनीहरूलाई होइन, तिनीहरूले मलाई गरेको।
यस।
किनभने नि ती जातिहरू नै परमेश्वरको मुटुको मान्छेहरू हो क्या।
यस दा।
ती जातिहरू नि कस्तो भन्दाखेरि नि होला अभावमा, खाँचोमा इत्यादि कुरा होला। जब हामीले त्यो बुझेर मद्दत गर्छ नि, हामीले व्यक्तिलाई भनेको उहाँलाई गरिरहेको हुन्छ। त्यस कारणले गर्दा चाहिँ धेरैजना भन्छ म यसरी आदर गर्छु, तर नजिक भएको त्यो बिमारीले देख्दैन, भोकोलाई देख्दैन।
यस, आमेन। यस, सही दा।
सेम हामीले चाहिँ बाउलाई भुल्नु हुँदैन, बाउको सम्बन्धमा रहिरहनु जरुरी छ। जब बाउको सम्बन्धमा रहन्छ नि, त्यो घर बलियो तरिकाले स्थापित हुन थाल्छ।
यस दा। सो दा, यो हराएको छोराको मेन जस्तै प्रकाश हजुरले खुलाउनु भयो, यसबाट जस्तै मैले अझ जान्न चाहँदा बुबाले त धन सम्पत्ति हेरेन, तर छोरालाई पो हेर्नुभएको छ।
यस।
उसको भाइले, उसको दाइले चाहिँ उसको धन सम्पत्ति उडाएको कुरा गर्नुभएको छ यहाँ, तर उसको बाबाले गरेको छैन। बाबाको हृदय जस्तो संसारमा कसैको हृदय छैन।
आज धेरै दाईहरू अथवा बुवाहरू उसँग कति सम्पत्ति छ, उसले कति दिन सक्छ,
Yes, true.
उसले कुन कम्पनीमा काम गरिरहेको छ, कति सेलेरी छ भनेर उसको दाजुले चाहिँ हेर्छ क्या। त्यही कुरा भयो नि त होइन। जब उडन्ते पुत्र फर्केर आयो होइन, भाइ फर्किँदा चाहिँ खुसी हुनुपर्ने दाजुलाई,
Yes.
दाजुले यति सम्पत्ति सकेर आयो, व्यभिचारमा सकायो, केटीमा सकायो भनेर हिसाब गर्न थालेको छ क्या।
Yes.
आज धेरैजना बुवाहरूको हृदय नभएको व्यक्तिले नि के गर्छ भन्दाखेरि नि, यसले त्यो गरेको, त्यो गरेको, तिमीले पाप गरेको होइन, यस्तो धेरै किसिमको कुराहरू छ नि त।
Yes दा, यस।
तर बुवा मात्रै यस्तो छ कि हामीले हजारौँ पाप गर्दा पनि, हामी हजारौँ पापमा खसिराख्दा पनि हाम्रो पापलाई नहेरेर चाहिँ क्षमा दिन चाहनुहुन्छ। जसरी उडन्ते पुत्रको बुवाले त्यो उदाहरण दिएको छ।
यस दा।
उडन्ते पुत्र जब फर्केर आयो नि, तपाईँले भने जस्तै सम्पत्ति खोजेन क्या, खै खै केही पैसा त फर्केको होला नि, सोध्नु परेन, तर सोधेन।
खोजेन, अलिकति पनि सोधेको छैन, अँगालो हान्नु भएको छ। अनि यस,
बुवाको हृदय मात्रै यस्तो हुन्छ नि प्रिय मण्डली, कि जस्तै सुकै परिस्थितिमा नि तपाईँलाई अँगालो हाल्न सक्छ।
यस, हामी
यदि कोही त्यस्तो व्यक्ति छ भने नि, त्यो व्यक्ति जसले चाहिँ परमेश्वरको वचनलाई बुझेको छ, मान्दछ, त्यो व्यक्तिले मात्रै तपाईँलाई अँगालो हाल्न सक्छ।
यस दा,
लु यहाँ कसैको अगाडि हामी पाप गरेर जाउँ त, तैँले पाप गरेको त मेरो चर्चमा नआइज, त परमेश्वरको होइन, तर यदि हामी त्यही प्रकारले येशू ख्रीष्टको नजिक जान्छौँ भने नि प्रभु येशू ख्रीष्टले अँगाल्न हाल्नुहुन्छ, जाऊ उपरान्त पाप नगर भन्नुहुन्छ।
यस, यस।
आमेन।
आमेन। सो दा फाइनली आज उडन्ती पुत्रको बारेमा जुन कुरा सिकाउनु, हराएको छोराको दृष्टान्तको जुन बारेमा सिकाउनु भएको छ, यो रियली हजुरसँगको सम्बन्ध मेरो फोन मार्फत भएको छ। यसमा फोनको धेरै योगदान छ कि म हजुर जस्ता व्यक्तिसँग सम्पर्क गर्न पाएँ। अनि हजुरले जुन कुरा ममा सिकाउनु भएको छ त्यो म चर्चमा पनि हल्का असम्भव जस्तो, किनभने टाइम भेटेको थिएन। तर अनलाइन मार्फत हाम्रो कनेक्सन भयो, हामी कन्ट्याक्टमा आयौँ र आज यति दिनपछि 7 वर्षपछि हाम्रो सम्बन्धमा जुन कुरा हजुरले बताउनु भएको छ नि, म पनि यस्तै हराएको थिएँ। तर हजुरलाई भेट्दा नि मैले हजुरसँग भेट्दा मलाई अलिकति पनि लागेको छैन दा कि मेरो सम्बन्ध धेरै टाढासम्म थियो, मैले भेटघाट गर्न मेरो आफ्नै जस्तै बाबु बस म आउँदैछु भनेर, यो भनेको आफ्नोपनमा मात्र होइन।
यस।
अरू भएको भए त बाबु तपाईँ जाउँ न बाहिर, यत्रो धन सम्पत्तिको जिम्मा कसरी दिन सक्छ कसैले?
यस।
तर हजुरले जाँदै बाबु बस म आउँदैछु, यो एउटा जुन गुणमा जुन कुरामा हेर्नुभएको छ। आज उडन्ती पुत्रको बारेमा हजुरले जुन सिकाउनु भयो नि त, अझै केही हजुर प्रकाश खुलाउन चाहनुहुन्छ?
यस। तपाईँले प्रभु येशू ख्रीष्टलाई टोटली विश्वास गर्नुभयो कति भयो?
समथिङ 7 वर्ष,
7 वर्ष। अनि मजाले मसँग सम्बन्धमा बसेको कति भयो?
7 वर्ष,
7 वर्ष अलिक भएको छैन होला।
समथिङ 6.5 वर्ष।
लास्ट टाइम यता जब हामी सङ्गतिमा बस्यौँ 2 वर्ष, यस्तै 2 वर्ष भएको छ।
यो समथिङमा 2 वर्ष, समथिङ 2 वर्ष अगाडि।
त्योभन्दा अगाडि हाम्रो सम्बन्ध थियो, तर पनि जुन डिप सम्बन्ध अहिले छ नि त्यो प्रकारको थिएन। किनभने नि तपाईँ त्यतिखेर बाउबिन हुनुहुन्थ्यो क्या।
यस,
उदाहरणको लागि यदि हामी बसको यात्रा गर्छौँ, त्यो पनि भिरको बाटोमा अथवा अप्ठ्यारो बाटोमा, त्यहाँ ड्राइभर भएन भने के हुन्छ?
ओके,
पछाडि बस्ने प्यासेन्जरको हालत के हुन्छ? त्यो सिधै भिरबाट गुड्छ अथवा एक्सिडेन्ट हुन्छ।
यस, ट्रु।
आज धेरैवटा विश्वासीहरू बाउविहीन छ, त्यही प्रकारले कुदिरहेको छ, त्यही प्रकारले हिँडिरहेको छ।
यस त,
किनभने सिकाउने व्यक्ति छैन, मेन्टर छैन।
यस, हजुर हजुर,
हो कि होइन भन्नुहोस् त? तपाईँ विश्वासी चाहिँ हुनुहुन्थ्यो तर मेन्टर थिएन नि त, सिकाउने व्यक्ति कोही पनि थिएन।
यो ट्रु हो दा। यस कारणले मैले कुनै कुरा सिक्न पाएको थिएन जब हजुरसँग मेरो।
विश्वासी त थियो, क्रिस्चियन भन्नुहुन्थ्यो आफूलाई, तर सही शिक्षा दिने व्यक्ति थिएन।
अनि yeah, correct,
त्यो कारणले गर्दा चाहिँ तपाईँ नामले चाहिँ विश्वासी हुनुहुन्थ्यो तर कामले
yes, true, zero,
zero थियो, जिरो हुनुहुन्थ्यो। तर सो त्यसरी नै एउटा प्लेन उडाउनुको लागि पनि ड्राइभर चाहिन्छ होइन, एउटा अब प्यारासुट उडाउनुको लागि पनि ड्राइभर चाहिन्छ।
yes, true,
ड्राइभर बिना त्यो चल्दै चल्दैन। त्यसरी नै परमेश्वरले पृथ्वीमा यस्तो आफ्नो काम गर्नको लागि धेरै ड्राइभरहरू पठाउनु भएको छ।
yes दा,
हुन त हामी पनि विश्वासी, सबैजना विश्वासी। ड्राइभर किन चाहियो त भन्दाखेरि के विश्वासीले नै चलाउँदा हुँदैन थियो होइन?
यस दा,
त्यो प्रश्न हुनसक्छ नि त।
ट्रु,
मैले पनि यसले विश्वास गरेको, उसले पनि विश्वास गरेको, मैले उसलाई किन आदर गर्नुपर्ने, उसको अधिनमा किन बस्नुपर्ने होइन, किनभने मैले अनर गर्नुपर्ने।
या,
गाडी चलाउँदै नचलाएको व्यक्तिले गाडी चलायो भने के हुन्छ?
एक्सटेन्ड हुन्छ।
एक्सिडेन्ट हुन्छ। त्यो सम्भव नै छैन कि त्यो चल्छ भनेर होइन।
यस दा, करेक्ट,
कति बेला गियर लगाउने, कति बेला ब्रेक लगाउने, कति बेला अब ह्यान्डल मोड्ने होइन। त्यसको लागि चाहिँ परमेश्वरले पठाउनु भएको ड्राइभरसँग नै हामी सम्बन्धमा रह्यो भने हामी कहिले पनि एक्सिडेन्टमा हुँदैनौँ।
यस दा,
बरु हामी फल्दै फुल्दै वृद्धि हुँदै जान्छौँ आत्मिक जीवनमा। अथवा अहिले हामी शरीरमा छौँ नि त, शरीरको काम कसरी गर्ने, मलाई परमेश्वरले के जिम्मा दिनुभएको छ होइन, त्यो आफै त बुझ्न नसक्ला नि त होइन। बाइबल त उत्पत्तिदेखि प्रकाशसम्म त आज विश्वास नगर्ने पनि पढेको छ, तर त्यसको रहस्य नबुझ्ने व्यक्ति कति छ नि त होइन।
यस, यस दा,
हो त्यसरी नै जब हामी ड्राइभरसँग हामी सम्बन्धमा बस्छौँ नि, ड्राइभरको कारणले चाहिँ हामी सुरक्षित हुन्छ। आमेन।
यस। त्यो ड्राइभर भन्दा हजुर हजुर,
फेरि प्यासेन्जरको कारणले गर्दाखेरि ड्राइभर सुरक्षित होइन होइन, किनभने ड्राइभर अलरेडी सिकेको हुन्छ आफ्नो गुरुबाट।
त्यो होइन दा। यस,
त्यसरी एउटा परमेश्वरको छोराले जहिले पनि स्वर्गीयबाट सिकेको हुन्छ। जब स्वर्गीयबाट सिकेर त्यो कुरा हामीलाई उपलब्ध गराइदिन्छ नि, हामी आशिषित हुन सक्छौँ।
यस, Yes, amen.
आमेन। हो, उडन्ते पुत्र र उडन्ते पुत्रको दाइ र बुवाको विषयको यो सम्बन्धले हेर्ने हो भने नि, जुन सम्बन्धको विषयमा बुवाले जानेको थियो नि, त्यो आफ्नो जेठो छोराले जानेको थिएन।
Yes, true.
तर जुन कुरा उडन्ते पुत्रले जान्यो नि, त्यो उसको दाइले जान्न सकेन।
Yes, true.
किनभने उडन्ते पुत्रले आफ्नो बाउको हृदयलाई हेरेर फर्क्यो क्या, तर त्यही घरमै भएको ठुलो दाइले आफ्नो बाउको हृदयले बुझ्न सकेन। सो अन्तिम पदमा के भन्छ भने लुकाको पुस्तक 15 अध्यायको 32 पदमा, तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनभने छोरा फर्केर आएको छ।
32मा। Yes.
यदि सुन्नुहोस् है, यो भिडियो जसले हेर्दै हुनुहुन्छ, तपाईँ पनि बाउविहीन हुनुहुन्थ्यो र बाउविहीन तपाईँ पनि यो प्रकारले उडन्ते पुत्र जस्तै होइन हिँडिराख्नु भएको थियो भने आज म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ आफ्नो स्थानीय मण्डलीमा फर्किनुहुन्छ, आफ्नो बाउहरूलाई याद गर्नुहुन्छ, सम्झना गर्नुहुन्छ, फोन गर्न थाल्नुहुन्छ, तपाईँले केही कुराबाट तपाईँले सहायता गर्न थाल्नुहुन्छ नि, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको बाउले, तपाईँको स्थानीय मण्डलीले म तपाईँलाई बताउन चाहन्छु, तपाईँको निम्ति रहमत गर्न थाल्नेछ। आमेन।
Yes, amen.
अनि फेरि यसरी भन्छ कि किनकि यो त मेरो भाइ, माफ गर्नुहोस्, किनकि यो तेरो भाइ मरेको थियो भन्छ,
Yes.
फेरि जीवित भएको छ, हराएको थियो र पाएको छ।
पाएको छ।
पाएको कुरामा जसले पनि रहमत गर्छ।
हो त।
एक्चुअली उदाहरणको लागि झापाबाट एकजना छोरा आएको थियो यहाँनिर, उसको सुनको सिक्री हरायो यहाँनिर।
ओके।
भन्नको लागि केही होइन, 50,000 रुपियाँ केही पनि होइन।
अनि
तर जब फाइनली मर्निङमा मैले प्रार्थना गर्दै थिएँ अनि जसै सुनको सिक्का भेटेँ नि, आनन्द मनाउन थालेँ क्या, किनभने हराएको चिज पाएँ नि त।
Yes दा।
सो त्यसरी नै जब हामी परमेश्वरतिर फर्केको छ भन्छ, तर यदि हामी नजिक भएको बाउतिर हामी फर्केनौँ, हामीलाई शिक्षा दिनेहरूलाई हामी आदर गरेनौँ भने नि म तपाईँलाई बताउन चाहन्छु, हामी हराएको व्यक्ति हो। तर यदि हो उहाँहरूलाई चाहिँ परमेश्वरले पठाउनु भएको छोराहरू हो, हामीले आदर गर्नुपर्छ, हामी उहाँहरूको अधीनमा रहनुपर्छ भने जब हामीले यो कुरालाई रिसिभ गरेर अगाडि जान्छ भने नि त्यो चाहिँ पाएको व्यक्ति हो। अनि तपाईँको लागि चाहिँ चर्चले रहमत गर्नेछ, तपाईँको अगुवाले, तपाईँको पास्टरले, तपाईँको बुवाले रहमत गर्नेछ।
Yes.
आमेन।
Yes, amen.
जसरी उडन्ते पुत्रको बुवाले चाहिँ आफ्नो कान्छो छोराको लागि रहमत गरेको छ। आमेन।
Yes दा।
जब फर्किन्छ नि, गाउँ आशिषित हुन्छ क्या फेरि, होइन?
Yes.
बाउ आशिषित भयो, त्यो सम्पूर्ण ठाउँमा भएको व्यक्तिलाई खुसी मनाउनको लागि चाहिँ के गर्यो भन्दाखेरिलाई आह्वान गर्यो। आज तपाईँ र मेरो कारणले गर्दाखेरि सम्पूर्ण गाउँ आशिषित हुनु जरुरी छ, खुसी मनाउनु जरुरी छ।
Yes.
सिर्फ त्यो गुण मात्रै बाबा हुन्छ, त्यस कारणले हामीले यो सम्बन्धलाई चाहिँ कायम राखिराख्नुपर्छ। आमेन।
Amen. दा खुसी लाग्यो।
नेक्स्ट के छ?
यो मैले जब पढ्दै गर्दै थिएँ दा हराएको छोराको दृष्टान्तको बारेमा, मैले मात्र पढेर त्यो बाउको हृदयसम्म पुगेको थिएन, तर फाइनली जब हजुरले यो कुरा बताउँदै हुनुहुन्छ, रियली उहाँको बाउको धन सम्पत्तिलाई हेरेकै छैन। उहाँले आफ्नो नोकर चाकरलाई यति माया गर्ने बाउ कहाँ भेटाउँछ र? उहाँले उहाँको हृदय हेर्नुभएको छ। अनि यो कुरा जब हजुरले बताउनु भयो दा, यो रियली नि यो प्रकाश भनेको ममा थिएन, तर जब जसरी नै हजुरले प्रकाश खुलाउनु भयो दा, यो सबैले अब बताएको पनि मैले सुनेको पनि छैन कि हृदय हेरेर फर्किनु भएको छ। तर यहाँ सिधा कुरा आउँछ कि उडन त्यो हराएको छोरा फर्किनु भएको छ मात्र, तर किन फर्क्यो भने यो कुरा चाहिँ हजुरले आज बताउनु भयो दा।
यहाँ त मान्छे दुःख पायो भने, समस्या पऱ्यो भने फर्किने गर्छ नि बाउका।
ए
तर एउटा कुरा चाहिँ के छ भन्दाखेरिलाई जब उडन्ते पुत्रको त्यो सम्पत्ति भनौँ न, अब सम्पत्ति पनि सकेर हो, र वास्तवमा उसले दुःख पाएर नै फर्क्यो भनौँ न एक प्रकारले, हामी यसरी बुझौँ। तर नि फर्किनुको एउटा अप्सन चाहिँ के छ भन्दाखेरिलाई उसले आफ्नो बाउको हृदयलाई हेरेकै सबैभन्दा मेरो बाउले जस्तो नि मलाई कसैले पनि माया गर्न सक्दैन भन्ने थाहा पायो उसले।
Yes, true दा। Yes, yes दा।
सायद उसले त्यो थुप्रै पैसाले थुप्रै चिज किन्यो होला होइन, ऊ महलमा बस्यो होला, लजमा बस्यो होला, अहिले होइन डान्स बारमा गयो होला, केमा गयो होला, आनन्द उसलाई पनि त्यहाँ पनि थियो नि त। तर अन्तमा जब ऊ त्यो अनिकालको घरमा पऱ्यो नि, उसले कहीँ पनि त्यस्तो कुरा देखेन कि मेरो बाउको जस्तो शुद्ध हृदय, पवित्र हृदय कहीँ पनि छैन भनेर।
Yes दा।
त्यही भएर त्यो कुरालाई महसुस गरेर चाहिँ ऊ बाउको घरमा फर्केको छ। वेल, त्यो चाहिँ त्यो भयो होइन, त्यो पोइन्ट भयो। त्यसरी नै आज हामी पृथ्वीमा जति पनि विश्वासी भनौँ अथवा जति पनि हामी होइन विश्वास नगर्ने भनौँ, हामीलाई माया गर्ने मात्र प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ क्या।
आमेन। Yes.
उहाँले हामीसँग भएको त्यो अब भन्नु भने सिन्दुरे रङको भन्छ नि त होइन, बाइबलको वचनले सिन्दुरे रङको रातो र गाढा भए तापनि त्यो कुरालाई सम्झना गर्नुहुन्न भन्छ। त्यसरी नै जब हामी उहाँको उपस्थितिमा जान्छौँ, उहाँले हामीलाई प्रेम गर्न सक्नुहुन्छ, आदर गर्न सक्नुहुन्छ, क्षमा दिन सक्नुहुन्छ भनेर जब हामी बाउ कहाँ फर्किन्छ नि, म तपाईँलाई बताउन चाहन्छु, उहाँले आफ्नो अङ्गालो थाप्नुहुन्छ क्या।
Yes, that true.
तपाईँ र मैले गल्ती गरोस् त, अनि हामी कसै कहाँ जाउँ, तपाईँ र मैले उल्टै पिटेर भगाइदिन्छ।
True da.
र प्रभु येशू ख्रीष्ट मात्र यस्तो बाउ हुनुहुन्छ कि तपाईँ र मैले जुनसुकै गल्ती गरे तापनि नि हृदय थापेर छाती खुला गरेर अङ्गालो हाल्न चाहनुहुन्छ।
Yes, amen da.
हेर्नुहोस् त, हाम्रो प्रभु येशू ख्रीष्टको हृदय कति चौडा छ क्या, होइन, असीमित छ क्या, नाप्नै नसक्ने, जोख्नै नसक्ने, होइन, लम्बाइमा, गहिरामा, उचाइमा।
Yes, amen. Yes. Yes.
त्यसरी नै यो आखिरी दिनमा परमेश्वरले अथवा प्रभु येशू ख्रीष्टले आफ्नो काम गर्नको लागि उहाँको छोराहरू पठाउनु भएको छ। त्यस कारणले हामी मानिसको छोराहरूको अधिनतामा पनि बस्नुपर्छ, किनभने मानिसहरूको छोराले तपाईँ र मलाई जहिले पनि येशू ख्रीष्टसँग जोड्ने काम गर्छ। त्यस कारणले यो सम्बन्धलाई कायम राखिराख्नु एकदमै जरुरी छ।
Yes da.
अनि यस
Da, okay da. दा उडन्ती पुत्र बर्बाद हुनुको कारण एउटै छ, उहाँले अधीनमा बस्न सकेन।
यस यस अधीनमा बस्न सकेन।
यो प्रकाश यहाँ छ। यदि उहाँले सोचेको भए मेरो बुबाको शरणमा नि मेरो सबै सुरक्षा छ, म कहिले पनि बर्बाद हुँदैन, त्यो यदि उहाँ अधीनमा बसेको भए आज उडन्ती पुत्र पनि एकदमै खुसहाल जीवन जिउनुहुन्थ्यो। जुन देशमा उहाँले जानुभयो अनि काल सायद पर्ने थिएन, तर उहाँको एउटा कारणले अनि काल परेको छ।
यस अधिन्ता एकदमै महत्त्वपूर्ण रहेछ नि होइन।
यस दा।
त्यस कारणले यो लुकाको पुस्तक 15 अध्यायको 11 देखि धेरैजनाको प्रकाश हुन सक्छ, तर एउटै हो, बाउको अधीनतामा रहन नचाहेको कारण अनि बाउको सम्बन्धमा रहन नचाहेको कारण अनि अन्तमा उसले के निर्णय गर्यो भने सम्बन्धलाई कायम राखिराख्नु पर्ने रहेछ, म त अधीनतामा रहन पर्ने रहेछ, यो कुरा जाने फर्क्यो कि।
Yes, true.
त्यस कारणले त्यही व्यक्ति फेरि आशिषित हुन्छ जो अधीनतामा रहन्छ, सम्बन्धमा रहन्छ।
Yes दा।
हुन्छ ल, आजको यो भिडियोबाट
यस दा। दा, आजको जुन भेटघाटबाट मैले जुन कुरा सिकेको छु दा, यो रियली नै यो धेरै प्रकाशमय कुरा छ। आज म यति सालपछि भेट्दाखेरि यस्तो प्रकाश पाउँदा जसले पनि रमाहट पाउँछ।
यस
अनि म हजुरले मलाई जुन कुरा सिकाउनु भएको छ, यदि हजुरको अधिनतामा नभएको भए या हजुरको कुरा नमानेको भए के म हजुरसँग भेट्न आउँथेँ?
यो सम्भव थिएन, किन भन्दाखेरिलाई नि हामी एक अर्काको अधीनमा रहन एकदमै महत्त्वपूर्ण छ होइन।
महत्त्वपूर्ण छ।
यो अधीनताले नै गर्दाखेरि आज तपाईँ र मेरो भेट भएको छ होइन। हामी एकअर्कालाई आदर गर्छौँ होइन, एकअर्कालाई सम्मान गर्छौँ।
यस दा।
जुन कुरो म तपाईँबाट सिक्छु, तपाईँले मबाट जुन कुरा सिक्नुभयो, त्यही कुराले गर्दाखेरि नै हामी एकअर्काको आदर पनि गर्छौँ, त्यति नै हामी सम्बन्धमा बलियो पनि छौँ होइन।
यस। यस।
अनि जसरी उडन्ते पुत्र सम्बन्धमा रहन चाहिँ अन्तिममा होइन, यो अन्तिम दिनमा एउटै अप्सन चाहिँ होला, सम्बन्धलाई कायम राख्ने अनि अगाडि बढेर जाने।
Yeah.
यो आखिर दिनको चर्चलाई परमेश्वरले एउटै कुरा बताउनुहुन्छ कि सबैजना मिलापमा हो, किनभने म मिलाप चाहन्छु भनेर हामीलाई कलस्सी पुस्तक 2 अध्यायको 20 पदले पनि बताउँछ कि उहाँले टाढा नजिक भएकोलाई चाहिँ मिलापको सुसमाचार सुनाउनु भयो।
Yes.
त्यस कारणले हामी चाहिँ उहाँसँग सम्बन्धमा रहन एकदम जरुरी छ, तब मात्रै हामी फल फल्न सक्छौँ। हामी
Yes, amen. दा, thank you very much for today. अनि जुन बहुमूल्य समय दिनुभयो अनि यो रहस्य मैले बुझ्न पाएँ, किनभने यो एउटा हामीलाई कुरा जनाउँछ अधिनतामा रहनु जरुरी छ। अधिनतामा हाम्रो सम्बन्ध बलियो हुन्छ।
यस
अनि फेरि आएर हराएको छोराले त त्यस्तै काम गर्नुभयो भने बलियो बनाउनु भएको छ।
यस यस यस
सो दा, thank you very much हजुरलाई आजको यो भेटघाटमा मलाई यस्तो प्रकाश खुलाउनु भएको छ। एन्ड रियली हजुरले आफ्नो समय दिनुभयो र हराएको छोरा।
मलाई पनि खुसी लाग्यो, तपाईँले पनि यसरी समय दिनुभयो, एकदमै हामी खुसी छौँ दुईजना।
यस दा। सो दा,
हुन्छ, हामी अब आजको यो भिडियोलाई इन्ड गरौँ है। अब हामी नेक्स्ट अर्को भिडियोमा भेट हुनेछौँ।
ओके,
हुन्छ,